स्वास्थ्य सम्बन्धी जानकारी दिने कार्यक्रम केन्द्रबिन्दु हेल्थ टकमा यहाँहरूलाई स्वागत छ र तपाईँको साथमा छु म सुजता मुखिया। आज हामी महिला स्वास्थ्य सम्बन्धी कुराकानी गर्नेछौँ। त्यसमा पनि सिजरियन डेलिभरी र नर्मल डेलिभरीको बारेमा जानकारी दिनेछौँ। कस्तो अवस्थामा सिजरियन डेलिभरी गर्नुपर्छ यसै विषयमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर बालकृष्ण शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। केन्द्रबिन्दु टिममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा सुरु गरौँ होइन, डेलिभरी भनेको चाहिँ के हो, कति प्रकारको हुन्छ?
सामान्यतः हामी डेलिभरी भन्नुपर्दाखेरि प्रसवको कुरालाई भन्छौँ, अर्थात् बच्चा चाहिँ जन्मिने प्रक्रियालाई चाहिँ हामी डेलिभरी भन्छौँ। र डेलिभरी चाहिँ अहिलेको सिनारीमा भन्नुपर्दाखेरि तीन किसिमले हुन्छ भन्नुपर्छ। एउटा चाहिँ नर्मल डेलिभरी, जुन चाहिँ सामान्य प्रसुति पनि भन्छौँ, अथवा सामान्य अर्थमा भन्नुपर्दाखेरि त्यसमा चाहिँ हामीले धेरै एसिस्ट गर्दैनौँ। जुन नेचुरल प्रक्रिया छ, जो बच्चा जन्मिने प्रक्रिया छ, त्यही प्रक्रियालाई हामीले अलिकति सपोर्ट मात्रै गरिदिने हो, त्यहाँ बच्चालाई रिसिभ मात्रै गरिदिने हो र त्यसमा चाहिँ धेरै चाहिँ एसिस्ट गरिएको हुँदैन। र यो चाहिँ एउटा प्रक्रिया हो भने अर्को भनेको चाहिँ कोही कोही बेला चाहिँ सबै कुरा ठिक हुँदाहुँदै पनि बच्चाको पुसिङ भइरहेको हुँदैन, बच्चा निस्किन खोजिरहेको हुँदैन, सबै कुरा सब पाठेघरको मुख पनि खुलिसकेको हुन्छ र त्यस्तो बेलामा चाहिँ केही औजारहरू लाएर चाहिँ निकाल्नुपर्ने हुन्छ, जसलाई चाहिँ इन्स्ट्रुमेन्टल डेलिभरी भन्छ। र हाम्रो देशमा चाहिँ भ्याकुम डेलिभरी गर्ने अनि फोर्सेप डेलिभरी गर्ने कुराहरू छ। यो संसारभरि नै यही कुराहरू चाहिँ युज हुन्छ। र अर्को तेस्रो कुरा भनेको चाहिँ सिजरियन डेलिभरी भन्छ, जुन चाहिँ सामान्य मार्गभन्दा फरक होइन, चाहिँ यो नर्मल जुन मेकानिजम छ त्यसलाई चाहिँ रोक्दै एब्डोमिनल वालबाट चाहिँ पेटलाई नै चिरेर भनौँ न, पेटलाई चिरेर र पाठेघरलाई चिरेर आर्टिफिसियल बाटो बनाएर त्यहाँबाट चाहिँ बच्चा निकाल्ने प्रक्रिया हो। यसलाई चाहिँ सिजरियन डेलिभरी भनिन्छ।
नेपालमा चाहिँ सिजरियन डेलिभरी गर्ने बढी छ कि नर्मल डेलिभरी गर्ने बढी छ, यसको तथ्याङ्क चाहिँ के छ?
नेपालमा होइन, संसारभरि नै नर्मल डेलिभरी नै हुने बढी छ।
हजुर
तर अहिलेको सिनारीमा चाहिँ अहिले धेरै मान्छेले चाहिँ सिजरियन बढ्यो, सिजरियन बढ्यो, सिजरियन बढ्यो भन्ने किसिमले चाहिँ आइरहन्छ। त्यो सिजरियन डेलिभरी चाहिँ नर्मल डेलिभरीभन्दा बढी भएको चाहिँ होइन, तर सिजरियन डेलिभरी चाहिँ पहिला चाहिँ पहुँचभन्दा बाहिर थियो, पहिला चाहिँ धेरै सम्भव थिएन, सुविधाहरू थिएन, पहिला त्यति फेसिलिटी थिएन।
हजुर
त्यस कारणले गर्दाखेरि नर्मल डेलिभरी गराउन नै बाध्यता हुन्थ्यो र त्यो नभइसक्दाखेरि आमा र चाहिँ बच्चाको चाहिँ मृत्युसम्म पुग्ने चाहिँ दर बढी थियो भने अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ सिजरियन डेलिभरी चाहिँ बढ्दै गएको छ। बढ्दै गएको छ भन्नुको मतलब चाहिँ नर्मल डेलिभरीलाई चाहिँ उछिनिएको चाहिँ होइन, तर कम्पेरिटिभली चाहिँ पहिलेको भन्दा चाहिँ धेरै नै बढी भएको देखिएको।
हजुर हजुर।
र अहिलेको सन् यो 2073-74 को तथ्याङ्कले पनि के भन्छ भने नेपालमा चाहिँ सिजरियन डेलिभरी अहिले 10% को हेराहेरीमा 10 पोइन्ट समथिङ छ, तराईमा चाहिँ 11.4 पुगेको छ भने चाहिँ हिमालमा चाहिँ 1.7% रहेको छ। र यो पहिलेको तुलनामा चाहिँ बढेको चाहिँ हो, तर अझै पनि नर्मल डेलिभरी चाहिँ बन्द भएको अथवा नर्मल डेलिभरी चाहिँ हुन छोडेको, नर्मल डेलिभरी चाहिँ सिजरियनभन्दा कम भएको चाहिँ होइन।
किन चाहिँ बढ्दैछ त सिजरियन डेलिभरी चाहिँ पहिलाको तुलनामा चाहिँ?
अब सिजरियन डेलिभरी संसारभरि नै बढिरहेको हो। पहिलो कुरो चाहिँ के बुझ्नु पर्यो, सिजरियन डेलिभरीको इतिहास चाहिँ लामो छ। सुरुको त्यो 1580 BS चाहिँ जुलियस सिजरियनको नामबाट चाहिँ सिजरियन सुरु भएको हो। त्यतिखेरको अवस्थामा चाहिँ के थियो भन्दाखेरि आमालाई बचाउने भन्दा पनि मृत्युको शय्यामा पुगेको आमालाई आमाको शरीरबाट चाहिँ बच्चा बचाउने हिसाबले चाहिँ सुरु गरिएको हो। त्यो बेला चाहिँ न त सिलाउने धागो थियो, न त बेहोस गर्ने उपकरणहरू थियो अथवा औषधिहरू थियो, न त त्यसै घाउलाई सङ्क्रमणबाट जोगाउने उपायहरू थियो। त्यो बेलामा चाहिँ सिजरियन गर्नु भनेको चाहिँ आमाको मृत्यु हुनु नै हो। पछिल्लो चरणमा चाहिँ जब चाहिँ यसको विकासक्रम हुँदै गयो, भन्नुको मतलब जब चाहिँ यसको धागोको डेभलपमेन्टमा सुरुमा फेरि चाँदीको तारबाट आयो, त्यसपछि अहिले चाहिँ जुन जुन किसिमको चाहिँ सुचरण मेटेरियलहरू सिलाउने धागोहरू, पेटभित्रै बिलिने धागोहरूको आविष्कार हुँदै गयो, यता बेहोस गर्ने अथवा दुखाइ कम गर्ने मेकानिजमहरूको पनि डेभलप हुँदै गयो। त्यो हुँदै गइसकेपछि अहिले अमेरिकामा पनि 37% त सिजरियन डेलिभरी हुन थालेको छ। अर्थात् झन्डै झन्डै चाहिँ आधाको सेरोफेरोमा हुन गइसक्यो, एक तिहाईभन्दा बढी कटिसकेको छ सिजरियन। अब हाम्रो देशमा पनि अब पहिलेको तुलनामा चाहिँ अहिले अस्पतालहरूको वृद्धि बढी भएको छ, अस्पतालहरू छ, सिओसी सेन्टरहरू अर्थात् कम्प्रिहेन्सिभ एसेन्सियल अब्सटेट्रिक केयर भन्छौँ, त्यो चाहिँ जिल्ला जिल्लामा पुर्याउन सकिरहेछ। जिल्ला जिल्लामा 108वटा चाहिँ सिओसी सेन्टर नेपालमा डेभलप गरिसक्यो। त्यस कारणले गर्दाखेरि अहिले सेवाको पहुँच बढिरहेछ। सेवाको पहुँच भइसकेपछि आमा र बच्चाको राम्रो स्वास्थ्यको लागि चाहिँ अब जोखिमपूर्ण नर्मल डेलिभरी भन्दा पनि जोखिम भएको अवस्थामा, आवश्यकता परेको अवस्थामा चाहिँ सिजरियन ब्याकअप भएको मात्रै हो। यो चाहिँ एकदमै धेरै चाहिँ बढेको भन्दा पनि बढ्ने क्रम यो युनिभर्सल हो, संसारभरि नै छ। जहाँ सुविधा छ त्यहीँ बढी सिजरियन हुन्छ र सुविधा भएको कारणले गर्दाखेरि यो थपिएको मात्रै हो।
सिजरियन कुन अवस्थामा चाहिँ सिजरियन डेलिभरी गर्नुपर्छ त?
अब सिजरियन आउनुपर्ने अवस्था, गर्नुपर्ने अवस्था भनेको चाहिँ इमर्जेन्सी एउटा पाटो छ भने इलेक्टिभ अर्को पाटो छ। इमर्जेन्सी भनेको आपतकालीन अवस्थामा, अब अहिले बिसाइड सबै मेडिकल टेक्नोलोजीहरू भइकन पनि यसलाई चाहिँ सिजरियन गर्नुपर्छ भनेर चाहिँ क्लियर कट अवस्थाहरू चाहिँ धेरै अवस्थामा आउँदैन। यो चाहिँ इमर्जेन्सी रूपमा चाहिँ नर्मल डेलिभरीको लागि रोकिरहेको, नर्मल डेलिभरीको लागि प्रतीक्षामा रहेको अथवा व्यथा सुरु भइसकेको महिलाहरूलाई पनि हामीले सिजरियन गर्नुपर्ने हुन्छ। जस्तै कोही कोही बेला चाहिँ बच्चाले दिशा खाइदिएको हुनसक्छ, बच्चाको ढुकढुकी कम भइसकेको हुनसक्छ, अनि लास्ट आवरमा आएर मेटर्नल पुस भइरहेको हुन सक्दैन, त्यो बल लगाउन सकिरहेको हुँदैन, मेटर्नल एक्जर्सन भइरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ आकस्मिक रूपमा पनि सिजरियन गर्नुपर्ने हुनसक्छ भने कोही कोही बेला चाहिँ प्रि इस्टिमेटेड हुन्छ। जस्तै बच्चाको चाहिँ पोजिसन राम्रो बसेको छैन, बच्चा पहिलो बच्चा उल्टो भएर बसेको छ अथवा बच्चा ठुलो छ, पहिला पनि अपरेसन गरेको छ, रिस्क छ, त्यस्तो बेलामा चाहिँ हामीले पहिले नै प्रिडिटरमाइन्ड चाहिँ इलेक्टिभ सेक्सनको रूपमा गर्नुपर्ने हुनसक्छ। यो चाहिँ मेडिकल्ली इन्डिकेटेड हो भने केही सामाजिक कुराहरू पनि छन्। जस्तै अहिले कतिले चाहिँ ठ्याक्क चाहिँ चैत 12 गते, 12 महिना 12 गते चाहिएको हुनसक्छ। कसैले चाहिँ वैशाख 1 गते नै म प्लान गर्न खोजेको हुनसक्छ भनेको स्पेसिफिक डेट पनि हुनसक्छ। केही धार्मिक रिजनहरू पनि यो साइडमा चाहिँ बच्चा जन्मियो भने राम्रो हुनसक्छ। त्यसको हिसाबले पनि पछिल्लो ट्रेन्डमा चाहिँ अलिकति साइत हेरेर बच्चा जन्माउने प्रवृत्ति पनि बढ्दै गएको छ भने केही कुराहरू चाहिँ फेरि व्यक्तिगत पनि हुन्छन्, जस्तै पर्सनल पनि हुन्छ। कसैले चाहिँ अब पेन टोलरेट गर्न सकिरहेको हुँदैन, अब प्रसवको जुन पीडा हुन्छ त्यो पीडामा गइसकेपछि त्यो दुखाइ सुरु हुने बित्तिकै चाहिँ अब म दुखाइ सहन सक्दिनँ, अब मलाई चाहिँ सिजरियन गरिदिनुहोस् भन्ने कुरा पनि आउँछन्। तर यी कुराहरू चाहिँ नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ एकदमै धेरै चाहिँ छैन। केही सहरी क्षेत्रहरूमा चाहिँ होलान्, तर यहाँ चाहिँ एसेन्सियल जसलाई गर्नै पर्ने हुन्छ त्यसलाई पनि गरिराख्नु नसकेको अवस्थाहरू छन्। र अझै पनि हामी मेटर्नल मोर्टालिटी चाहिँ हाम्रो देशमा 239 छ, चाइल्ड मोर्टालिटी रेट पनि हाई छ, बर्थ एस्फिक्सिया हुन्छ, टाइममा डेलिभरी गर्न नसकेको कारणले गर्दाखेरि बच्चाले दिशा खाएर लामो समय एनआइसियुमा राख्नुपर्ने बाध्यताहरू छन्। यसको यो भन्नुको मतलब के हो भन्दाखेरि हामीले समयमा चाहिँ मोड अफ डेलिभरी डिसाइड गर्न सकेनौँ, समयमा सुविधा दिन सकेनौँ भन्ने कुरा चाहिँ अझै पनि देखिरहेछ। अब यहाँ चाहिँ जसलाई दिनै पर्ने छ त्यसलाई पनि हामीले दिन सकिरहेको, समयमा दिन सकिरहेको अवस्था छैन। अब यतिखेर चाहिँ इलेक्टिभ कुराहरू, साइत हेरेर गर्ने कुराहरू चाहिँ एकदमै कम छ, छँदै नभएको चाहिँ होइन, तर धेरै नै कम छ।
त्यस्तो बिरामी चाहिँ अहिले पनि आउनुहुन्छ साइत हेरेर गर्ने?
होइन, आउनुहुन्छ, आउँदै नआउने चाहिँ होइन, आउनुहुन्छ, तर 100मा 2-4 जना त्यस्तो हुन्छ।
हजुर, त्यस्तोलाई चाहिँ हजुरहरूले कसरी उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ? जस्तै अगाडि त्यसको त्यो बच्चा समय नपुगिकन अलिकति अगाडि जन्मिँदा त बच्चालाई पनि त गाह्रो हुन्छ होला नि त।
होइन, अब यो बच्चा कहिले जन्माउने भन्ने कुरा साइत हेरेर मात्रै त पुग्दैन पक्कै पनि होइन, तर हामीले चाहिँ नर्मली 37 हप्तादेखि 40 हप्तामा चाहिँ बच्चा जन्मेकोलाई हामी टर्म प्रेग्नेन्सी भन्छौँ र यसरी प्लानिङ गर्दाखेरि चाहिँ सम्भवतः 38 हप्ता कटिसकेपछि मात्रै प्लानिङ गर्ने हो, एक नम्बर कुरा। त्यसपछि पनि हामीले गर्नुभन्दा अगाडि चाहिँ उसको चाहिँ अल्ट्रासाउन्डोग्राफी गरेर बच्चाको वेट ठिक छ कि छैन भन्ने कुरा पनि एसेस गर्नुपर्ने हुन्छ र त्यस्तो कुराहरूलाई चाहिँ हामी त्यति धेरै चाहिँ इन्करेज गरिरहेको पनि छैन होइन, नेपाली सोसाइटीले त्यसलाई चाहिँ एकदम इन्करेज गरेको छैन। तर सिजरियन अन डिमान्ड त गर्नुपर्ने बाध्यता हुनसक्छ होइन, त्यसलाई चाहिँ नाकार्न चाहिँ सकिँदैन। तर त्यसलाई चाहिँ अब डिले गर्नुपर्ने छ भने त स्पष्ट रूपमा भन्नुपर्छ, अहिले बच्चा निकाल्यो भने त बच्चा एनआइसीमा बस्नुपर्ने हुन्छ, बच्चाको ग्रोथ भइसकेको छैन, बच्चाको वेट पुगिसकेको छैन, त्यस्तो बेलामा चाहिँ साइत हेरेर पनि पुग्दैन।
नर्मल डेलिभरी चाहिँ किन गर्नुपर्छ त? त्यसको फाइदाहरू के के छ नर्मल डेलिभरी गर्दाखेरि?
नर्मल डेलिभरीको फाइदा भन्नुपर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा महिला नर्मल्ली डेलिभरी पायो भने उसको हस्पिटल स्टे भनेको झन्डै झन्डै 24 घन्टाको सेरोफेरो मात्रै हो। तर त्यही महिलाको चाहिँ हामीले अपरेसन गर्नु पऱ्यो भने हस्पिटल स्टे मिनिमम 72 घन्टा 3 दिन त मिनिमम हुन्छ। त एउटा हस्पिटल स्टेको पाटो बढ्यो। हस्पिटल स्टे हुनु भनेको त्यसको मर्बिडिटी आफ्नै छन् फेरि होइन, त्यसका चाहिँ फेरि आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा, केयरको रूपमा हामीलाई हुने जुन असजिलो छ, त्यो आफ्नै पाटो छ भने अर्को पाटो चाहिँ फेरि अपरेसन गरिसकेपछि त्यहाँ निश्चित रूपमा चिरिएको हुन्छ, त्यहाँ सिलाइएको हुन्छ, अनि त्यहाँ चाहिँ सङ्क्रमण हुने सम्भावना उति नै हुन्छन् र होल हिस्ट्रीमा चाहिँ उसको चाहिँ अब्सटेट्रिक हिस्ट्रीमा चाहिँ एकचोटि सिजरियन गरिसकेको भन्ने कुरा एउटा चाहिँ आउँछ। त्यस हिसाबले नर्मल डेलिभरीभन्दा सिजरियन डेलिभरीको चाहिँ केही जोखिमपूर्ण त अलिकति बढी नै हुन्छ।
अनि सरकारीमा चाहिँ नर्मल डेलिभरी गर्ने चाहिँ धेरै हुन्छ होइन, प्राइभेट त्यही तुलनामा प्राइभेटमा चाहिँ नर्मल डेलिभरी गर्नेको सङ्ख्या चाहिँ कम हुन्छ। अनि त्यसमा चाहिँ यस्तो छ, सरकारी के पो हस्पिटलहरूले चाहिँ पैसा कमाउनको लागि पनि सिएस गरिन्छ जबरजस्ती भनिन्छ नि, त्यसको चाहिँ कस्तो छ, आरोप लागेको छ नि त्यसमा चाहिँ?
एउटा आरोप मात्रै होइन, निजी अस्पतालमा चाहिँ तथ्याङ्कले नै के देखाउँछ भन्दाखेरि जस्तै म एउटा निजी अस्पतालमा काम गर्छु, मेरो अस्पतालमा चाहिँ झन्डै झन्डै 40% भन्दा बढी चाहिँ सिजरियनै भएको छ। अझ त्योभन्दा नि बढी चाहिँ 300 समथिङमा 200 कति पुगेको थियो अस्तिको सिजरियन भन्दाखेरि 268 कि कति पुगेको थियो 350मा भनेपछि त्यो मोर देन 60% चाहिँ सिजरियनै हुन्छ। अब किन चाहिँ सिजरियन बढी हुन्छ त्यो, तर त्यो एक्ज्याक्ट चाहिँ गबर इज ब्याकमा देखाए जस्तो चाहिँ होइन, आर्थिक कुरा पनि होइन। पहिलो कुरो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल सरकारमा चाहिँ किन कम हुन्छ र निजी अस्पतालमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ सर्भिस प्रोभाइडरको कुरा छ। नेपाल सरकारमा जतिवटा बर्थिङ सेन्टरहरू छ, झन्डै झन्डै 2018वटा चाहिँ 73-74सम्मको आर्थिक वर्षमा 2018वटा समथिङ बर्थिङ सेन्टर छ। बर्थिङ सेन्टर भनेको त्यहाँ चाहिँ बच्चा जन्माउने, त्यो बिओसी सेन्टरसहित मैले भनेको बच्चा चाहिँ नर्मल डेलिभरी गराउने र केही हदसम्म इन्स्ट्रुमेन्टल डेलिभरीसम्म गराउने हो। त्यो सेन्टरहरूमा चाहिँ अपरेसन हुँदैन। त्यसको तुलनामा चाहिँ सिजरियन डेलिभरी गर्ने संस्था चाहिँ 108वटा मात्रै छ। त्यो भनेको चाहिँ होल पपुलेसनलाई चाहिँ जान्दैन। अब त्यो बर्थिङ सेन्टरहरूबाट नर्मल डेलिभरी हुन नसक्ने भएपछि उनीहरूले सम्प्रेषण गर्ने केसहरू बढी चाहिँ निजी अस्पतालमा आउँछ। त्यस कारणले गर्दा त्यो सिजरियनै गर्नुपर्ने भएर आएको हो। त्यसैले त्यसको स्वतः सिजरियन बढी हुने स्वाभाविक हो एउटा पाटो। अब त्यो निजी अस्पतालमा आउने चाहिँ सबै प्राय चाहिँ सरकारी अस्पतालबाट रिफरल भएर चाहिँ आएको मात्रै होइनन्, निजी अस्पतालकै पनि आफ्नै केसहरू हुन्छन्। त्यो केसमा पनि बढी सिजरियन किन हुन्छ भन्दाखेरि त्यहाँ तिन चारवटा कुरा छ। पहिलो कुरा के भन्दाखेरि निजी अस्पतालमा आउने वर्गीय जुन छन् ग्याप छ, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अधिकांश चाहिँ बढी सचेत र बढी चाहिँ सचेत हुनुको पछाडि चाहिँ डर पनि बढी हुन्छ, स्वास्थ्यप्रति बढी संवेदनशील व्यक्तिहरू बढी आउँछ। उनीहरूलाई चाहिँ म चाहिँ नर्मलै पाउँछु भन्दा पनि उनीहरूको इन्टेन्सनै के हुन्छ भन्दाखेरि म चाहिँ राम्रो पाउँछु, म अलिकति पनि जोखिम लिन्न, किनभने उनीहरूले त्यो 9 महिना गर्भ राख्दाखेरि नै उसलाई समय मिलाउन गाह्रो भएको हुन्छ। त्यसपछि फेरि सुत्केरीको लागि जुन समय मिलाउनु पर्ने हुन्छ त्यो झन्झटिलो हुन्छ र फेरि अर्को बच्चा प्लानिङमा हुँदैन, उनीहरूसँग समय कम हुन्छ र उनीहरूले चाहिँ थोरै पनि रिस्क लिन चाहँदैनन्। थोरै रिस्क लिन चाहने अलिकति पनि तलमाथि भयो भने होइन डाक्टर साहब म रिस्क लिन्न, बरु चाहिँ मलाई सिजरियन गरिदिनुहोस् भन्ने डिमान्ड बढी हुन्छ। अनि दोस्रो कुरा चाहिँ निजी अस्पतालमा के हुन्छ, बढी हामी चाहिँ जिम्मेवारपन बढी हुन्छ, रेस्पोन्सिबिलिटी बढी हुन्छ। किन भन्दाखेरि सरकारीमा रेस्पोन्सिबिलिटी नभएको होइन, सरकारीमा केसको चापै त्यति धेरै हुन्छ कि जसलाई चाहिँ एकदम इमर्जेन्सी छ त्यसलाई नै गर्दा गर्दै पनि कम इमर्जेन्सी भएकोलाई चाहिँ कुर्दा कुर्दै कतिवटा डेलिभरीमा जान्छ। नर्मलै हुने भयो चाहिँ हामीले सेक्सन प्रिपेयर, म सरकारीमा काम गर्दा मैले प्रसुतिमा पनि चाहिँ पढ्दाखेरि र कोशी अञ्चल अस्पतालमा काम गर्दा पनि मैले देखेको सिजरियनको लाइन हुन्छ, 4-5वटा गर्नुपर्ने हुन्छ, 4-5वटा सकिँदासम्म चाहिँ एउटालाई चाहिँ सिजरियन गर्नुपर्छ भनेको केस पनि नर्मल भइसकेको अवस्थाहरू कति हुन्छ। त्यो चाहिँ जोखिमपूर्णै डेलिभरी हो, त्यसमा चाहिँ बच्चा जे पनि हुन सक्ने कन्डिसन थियो होइन। अब कतिले चाहिँ त्यो ढिलो भएको कारणले गर्दाखेरि बच्चालाई एनआइसीमा राख्नुपर्ने अवस्थाहरू पनि आउने हुन्छन्, कतिको बच्चा गुमाउनु पर्ने अवस्था पनि आउनु सक्ने हुन्छन्। तर त्यस्तो जोखिमपूर्ण चाहिँ निजी अस्पतालमा चाहिँ हुँदैन, त्यसलाई चाहिँ समयमै व्यवस्थापन हुन्छन्। किन भन्दाखेरि कामको लोड चाहिँ निजीमा कम हुन्छ, त्यस कारणले गर्दाखेरि व्यवस्थापन चाँडो हुन्छ। अर्को कुरा निजी अस्पतालले पनि रिस्क लिने ठाउँ हुँदैन, किनभने आजभोलि चाहिँ अलिकति छिसिक्क केही भन्दा अस्पतालमा डेलिभरीको लागि भर्ना भएको, अस्पतालमा भर्ना भइसकेपछि पनि बच्चा गुमाउनु पर्दाखेरि त्यो अस्पतालको लागि छेबेको लागि पनि राम्रो, व्यक्तिको लागि पनि नराम्रो। त्यस कारणले गर्दाखेरि अस्पतालले पनि त्यो जोखिम लिँदैन। त्यो दोस्रो पाटो हो भने तेस्रो पाटो पनि छ, यति मात्रै होइन। तेस्रो पाटो पनि के छ भन्दाखेरि निजी अस्पतालमा आउनेहरू जुन वर्गको हुन्छन् तिनीहरूको चाहिँ पेन टोलरेन्स पनि कम हुन्छ, उनीहरूले चाहिँ दुखाइ पनि धेरै सहन नसक्ने, अनि त्यो दुखाइ देखेर उनका श्रीमानले, उसका मम्मीले उसको चाहिँ होइन अब नर्मल यसले पाउँदैन, यसलाई सिजरियनै गरिदिनुहोस् भनेर चाहिँ कम्पेल पनि गर्ने अवस्थाहरू आउँछ। कतिपय ठाउँमा हामीले गाली गरेर पनि राख्नुपर्ने हुन्छ, हुन्छ नि अब लेबर पेनमा त दुखाइ भइहाल्छ नि भनेर पनि भन्नुपर्ने अवस्थाहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि निजी अस्पतालमा चाहिँ पैसाकै लागि चाहिँ सिजरियन गर्छन् भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ आफैलाई चाहिँ यो कसरी आरोप लगाएको होला, पैसाकै लागि गर्नुपर्ने भए त अरू धेरै कुरा हुन्थ्यो होला होइन। तर मेडिकल इथिक्समा अझै पनि मेडिकल चाहिँ साइन्समा चाहिँ केही न केही इथिक त पक्कै पनि छ होला, पैसाकै लागि चाहिँ धेरै कुरा हुँदैनन् होइन। यो कुरालाई चाहिँ समाज वर्गले बुझ्नुपर्छन्। आफू चाहिँ सिजरियन गर्ने अनि अरूलाई चाहिँ फेरि नर्मल डेलिभरीलाई कम्पेन्सेसन गर्न खोज्ने वर्ग पनि छन् सोसाइटीमा। त्यसैले अब त्यो गलत कुरा हो, त्यो त्यसरी चाहिँ हुँदैन, त्यो फिल्ममा देखाए जस्तो रियल लाइफमा अलिकति हुँदैन।
जस्तै हजुरले भन्नुभयो नि इन्स्ट्रुमेन्टल डेलिभरी हुन्छ होइन, अनि सिजरियन डेलिभरी हुन्छ। जस्तै नर्मल भएर जन्मेको बच्चा र तिनीहरूमा चाहिँ के फरक हुन्छ? त्यसमा चाहिँ बच्चालाई असर गर्छ कि गर्दैन, कतिको प्रभाव पर्छ त्यसले चाहिँ डेलिभरीले चाहिँ?
अब सिजरियनको चाहिँ हिस्ट्री हेर्दाखेरि पनि हामीले बच्चाकै स्वास्थ्यका लागि चाहिँ आएको हो यो सिजरियन।
हजुर,
अब नर्मल हुँदाखेरि चाहिँ नराम्रो, सिजरियन हुँदाखेरि बच्चा राम्रो हुने पनि होइन। इन्स्ट्रुमेन्टल डेलिभरीमा चाहिँ कोही कोही बेला चाहिँ अलिक बढी रिस्क हुन्छ बच्चाको, किन भन्दाखेरि त्यतिखेर चाहिँ इन्स्ट्रुमेन्ट लाएर बच्चा चाहिँ निकाल्नु पर्दाखेरि केही टिस्युहरू चाहिँ डेथ हुन सक्छन्। तैपनि तर सही तरिकाले सही समयमा लगाउन सक्यो भने त्यति धेरै हुँदैन, तर त्यसमा चाहिँ मिसम्याच भयो भने केही चाहिँ डिफेक्टहरू आउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यो चाहिँ प्रोपर टाइमिङ र प्रोपर टेक्निक भएन भने मात्रै हो। अदरवाइज मोरलेस नर्मल पाए पनि बच्चा राम्रै हुन्छ, राम्रै हुन्छन् भनेरै नर्मल पाइरहेछ होइन, नत्र भने त नर्मल बन्दै गर्नुहुन्थ्यो होइन। र सिजरियन पनि बच्चा राम्रो चाहिँ सही समयमा निकालौँ भनेरै अधिकांश अवस्थामा चाहिँ बच्चाकै कारणले सिजरियन गरेको हुन्छ, न कि आमाको कारणले। तर कोही कोही बेला चाहिँ आमाको चाहिँ जोखिम भएकोले गर्दाखेरि जस्तो उच्च रक्तचापको कुरा आउलान्, ब्लिडिङका कुरा आउँछन् होइन, त्यस्तो बेलामा चाहिँ आमाको कारणले पनि सिजरियन गर्नुपर्ने चाहिँ हुन सक्छन्। तर अधिकांश अवस्थामा चाहिँ बच्चाको राम्रो स्वास्थ्यकै लागि चाहिँ सिजरियन गरिन्छ र यसमा चाहिँ बच्चा चाहिँ राम्रै हुन्छन् भन्नुपर्छ चाहिँ।
जस्तै हरेक कुरा चाहिँ प्रकृतिले दिएको हुन्छ होइन, त्यो प्राकृतिक डेलिभरी नै हुनुपर्छ भनेर हुन्छ नि। त्यसमा चाहिँ महिलाले चाहिँ प्रसव पीडा चाहिँ सह्यो भने चाहिँ उसले चाहिँ आमा हुनुको अनुभूत पनि गर्दैन भन्छ नि, यो चाहिँ कति सत्य हो?
होइन, अब यो कस्तो भन्दाखेरि अब यो चाहिँ अलिकति थ्योरिटिकली सुन्न चाहिँ एकदम राम्रो हो होइन, तर प्र्याक्टिकली के हुन्छ भन्दाखेरि प्रकृतिले त मृत्यु पनि प्रकृतिकै then हो भन्दैमा चाहिँ हामीले चाहिँ मृत्युलाई अँगाल्ने भन्ने कुरा चाहिँ हुँदैन होइन। अब थ्योरिटिकल्ली चाहिँ अब टोकियोको बारेमा बुझ्नलाई चाहिँ टोकियो भ्रमण नै नगरिकन चाहिँ टोकियोको बारेमा जानिँदैन भन्ने कुरा पनि होइन। आमा भनेको आमा नै हो, उसले गर्भ त 9 महिना त राखेकै हो होइन। अब आमाको अनुमति लिनलाई चाहिँ नर्मलै डेलिभरी हुनुपर्छ भन्ने कुरा पनि त्यो होइन। यो चाहिँ मोड अफ डेलिभरी चाहिँ कसरी चाहिँ सुत्केरी गराउने, प्रसव कसरी हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ इन्सिडेन्टल हो कि वास्तवमा होइन। यो चाहिँ मैले यस्तो गर्छु भन्दा पनि समयले जसरी माग्छ होइन। म नर्मल गराउने ट्राई गर्छु, नर्मल हुन्छ भएको पनि छ होइन, तर अब बच्चालाई गाह्रो भइसक्यो, बच्चाको ढुकढुकी तेज भइसक्यो अथवा स्लो भइसक्यो, मेटर्नल एक्जर्सन भइसक्यो होइन, म त नर्मलै गराउँछु भनेर जिद्दी गरेर बस्नु पनि हुँदैन। सबै कुरा ठिक छ, नर्मल हुन लागिरहेछ भने हतार हतार सिजरियन गर्नुपर्ने आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि यो यसरी चाहिँ यस कारणले गर्ने भन्दाखेरि जस्टिफाइड हुनुपर्छ होइन। मन लागेर चाहिँ सिजरियन गर्ने अनि मन लागेर चाहिँ डेलिभरी गर्ने भने डेलिभरी मन लागेर पनि गर्न सकिँदैन कोही बेला, मन लागेर सिजरियन चाहिँ गर्न सकिन्छ, तर मन लाग्यो भन्दैमा सिजरियन रोज्नु चाहिँ हुँदैन।
सिजरियन गरिसकेपछिको साइड इफेक्टहरू चाहिँ के के हुन्छ त?
सिजरियन गरिसकेपछि साइड इफेक्टै भन्नुभन्दा पनि सिजरियनमा अलिकति जोखिम बढी हुन्छ आमालाई। के भन्छ भन्दाखेरि उसको घाउ पाक्ने सम्भावना बढी भयो, हस्पिटल स्टे बढी भयो, आर्थिक रूपमा लस बढी भयो, फेरि पनि गर्भ रहँदाखेरि चाहिँ सिजरियन हुने सम्भावना बढी भयो। त्यो केही ड्रब्याकहरू त सिजरियनको हो, तर सिजरियन अहिलेको कन्टेक्स्टमा सिजरियन पनि सेफ हो होइन। सिजरियन गरेर धेरै घाउ पाक्ने भन्ने पनि छैन होइन, सेफ चाहिँ सेफ छ, तर कम्पेरिटिभली नर्मलको भन्दा त अलिकति बढी जोखिम त छ।
अनि सिजरियन गरिसकेपछि चाहिँ होइन, एक दुईवटा मात्रै बच्चा जन्माउन सकिन्छ, दुईचोटि मात्रै सिजरियन गर्नुपर्छ भन्छ नि, त्यसपछि अर्को बच्चा जन्माउनु चाहेमा चाहिँ के हुन्छ त?
त्यस्तो कसरी यो कुरा चाहिँ समाजमा फैलेको छ त्यही अचम्म लाग्छ। किनभने 4वटासम्म सिजरियन चाहिँ एउटै महिलाको गरेको मैले पनि छु होइन। त्यो यतिवटा पटक मात्रै गर्नुपर्छ, यतिवटा पटकभन्दा चाहिँ गर्न पाइँदैन भन्ने कुरा त्यस्तो हुँदै होइन। तर हरेकचोटि सिजरियन गर्दै जाँदाखेरि जोखिम चाहिँ बढ्दै जान्छ होइन। उसमा चाहिँ टाँसिने होइन, अनि त्यसपछि गएर त्यसलाई हामी एडिजन भन्छौँ होइन, भित्ताहरू चाहिँ टाँसिने हुन्छ, पाठेघरमा चिर्ने ठाउँ चाहिँ कमी हुँदै जान्छन्, पाठेघर फुट्ने सम्भावना चाहिँ बढ्ने हुन्छन्, त्यो रिस्कहरू चाहिँ बढ्दै जाने हुन्छन्, त्यो स्वाभाविक हो होइन। तर यतिचोटिभन्दा पछि चाहिँ सिजरियन गर्नै सकिँदैन भन्ने कुरा चाहिँ गलत हो, एक नम्बर कुरा। र त्यसै पनि हामी चाहिँ नर्मलै डेलिभरी पनि 4वटाभन्दा बढी चाहिँ नपाउनुहोस्, भर्सक 2टा मात्रै पाउँछौँ भन्छौँ, पाउनुहोस् होइन। किन भन्दाखेरि त्यो आमाको स्वास्थ्यको लागि पनि धेरैवटा बच्चा पाउनु चाहिँ राम्रो पक्कै पनि होइन। नर्मल डेलिभरी चाहिँ 5वटा 6वटा पाउनुहोस् भनेर भन्ने कुरा पनि भएन, त्यो पनि भर्सक चाहिँ एउटादेखि दुईवटा पाउनुहोस् होइन। प्रेग्नेन्सी should be planned होइन, त्योसँग चाहिँ आफ्नै कुराहरू छन्। रहरले सन्तान पाऊँ होइन, त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ आफ्नै छ।
करले
त्यो नर्मल डेलिभरी चाहिँ 6वटा पाउनुहोस्, सिजरियन चाहिँ दुईवटा मात्रै पाउनुहोस्। दुइटै सिजरियन गरे पनि नर्मल गरे पनि दुईवटाभन्दा बढी चाहिँ सन्तान नपाउनुहोस् नै भन्नुपर्छ।
हजुरले भन्नुभयो नि 4टासम्म सिजरियन डेलिभरी गर्नुभएको छ होइन, त्यो चाहिँ त्यो 4चोटिसम्म सिजरियन गरेपछि चाहिँ महिलालाई चाहिँ कस्तो गर्भवती महिलालाई चाहिँ कतिको जोखिम हुन्छ त बच्चा जन्माउनुको लागि?
होइन, जति नै चोटि जाँदै गयो त्यति नै चोटि जोखिम बढ्दै जान्छ, यसमा कुनै शङ्कास्पद छैन होइन। अब यो चाहिँ 4चोटि सिजरियन गर्नुपर्ने भनेको बाध्यतात्मक स्थिति हो होइन। अब यो बादमा चाहिँ यो चाहिँ मेडिकल बाध्यताको भन्दा पनि सोसाइटी बाध्यता। अब जसको मैले गरेँ उसको चाहिँ 3वटा छोरीपछिको छोरा थियो त्यो होइन। अनि 3वटा छोरीपछि बिचमा सायद एकचोटि एबर्सन पनि गरेको चाहिँ हिस्ट्री भनेको थियो उसले, अब सायद सेक्स सेलेक्टिभ एबर्सन नै होला। र चौथोचोटि चाहिँ बच्चा चाहिँ छोरै थियो होइन। अब यो भनेको चाहिँ यो सोसाइटीले दिएको अवस्था हो, तर त्यो जोखिम त डेफिनेटली जोखिमपूर्ण त भइहाल्छ। जतिचोटि सिजरियन बढ्दै गयो अथवा नर्मलै डेलिभरी पनि तपाईँले पहिलोचोटि भन्दा दोस्रोचोटि अलिकति बढी जोखिम हुन्छ, त्यसपछि फेरि जोखिम, त्यो जोखिम त थपिँदै जान्छ। चौथोचोटि गर्दा पनि केही जोखिम त थियो, त्यसको अब माथिका भित्ताहरू चाहिँ टाँसिएको, पाठेघरसम्म पुग्नलाई गाह्रो, समय लाग्ने, अनि पाठेघरमा पनि चिर्ने ठाउँ चाहिँ कमी हुने, यता तलबाट चाहिँ पिसाबको थैली आउने, माथिबाट चाहिँ माथि धेरै माथिसम्म चाहिँ पुग्न नसकिने, त्यस्ता कुराहरू चाहिँ हुन्छन्। अब जोखिम त अलिकति जोखिमै हुन्छन्, तर गर्न सकिन्छ भन्ने कुरा मात्रै हो।
सिएस गर्ने, सिजर गर्ने महिलाहरूको चाहिँ साइकोलोजी चाहिँ कस्तो हुन्छ? उनीहरू हस्पिटलमा आउँदाखेरि चाहिँ कस्तो खालको साइकोलोजी हुन्छ? जस्तै डराउने ओर्ने हुन्छ कि हुँदैन त?
होइन।
जस्तै नर्मल डेलिभरी
अब यो यस्तो छ, सिजेरियन भन्ने बित्तिकै हामीलाई सामान्य अर्थमा भन्नुपर्दाखेरि अपरेसन भन्ने बित्तिकै मान्छेको चाहिँ एउटा डर त भइहाल्छ हेर्नुहोस् होइन। किन भन्दाखेरि पहिलेदेखिको एउटा चाहिँ डर चाहिँ छ हाम्रो एसियन मुलुकहरूमा। अब त्यो कुराहरू चाहिँ केही हदसम्म युरोपियन कन्ट्रीहरूमा, अमेरिकन कन्ट्रीहरूमा चाहिँ त्यस्तो धेरै चाहिँ पाइँदैन। उनीहरूको एक्सपिरियन्स सेयरिङमा चाहिँ भरे अपरेसन छ, आज बसेर मजाले साथीहरूसँग बसिरहेको हुन्छ, अब मेरो 4 बजेको एपोइन्टमेन्ट छ, 4 बजे चाहिँ मेरो ओटी हुन्छन् भन्छ होइन, साथीहरूसँग बसिरहन्छ, उसमा चाहिँ त्यस्तो फियर हुँदैन, कन्फिडेन्स हुन्छ। तर हाम्रोमा चाहिँ त्यति धेरै कन्फिडेन्स चाहिँ गेन गरिसकेको अवस्था चाहिँ छैन। हामीले उहाँको सिजर गर्नुपर्ने भयो है भनेर भन्दा पर्दाखेरि बिमारीको आफन्त चाहिँ होइन अपरेसनै गर्नुपर्छ भन्ने किसिमले एक किसिमको चाहिँ आत्तिने, एक किसिमको चाहिँ स्ट्रेस महसुस गर्ने, र जबसम्म अपरेसन हुँदैन तबसम्म चाहिँ हामीले ओटी थिएटरमा पनि कतिजना चाहिँ भगवान्को नाम लिइराख्ने होइन, स्पाइनल नदिएसम्म चाहिँ भगवान्को नाम लिइराख्ने, त्यस्तो त हामीले भेटेको छौँ। त्यो चाहिँ अब एउटा साइकोलोजिकल सोसियल अब त्यो किसिमको डर त छ। अब सबैमा त्यस्तो नहोला, तर कम र बेसी थोरै केही न केही त डर त धेरैमा हुन्छ।
जस्तो अब उयो सिजरले डेलिभरी गर्दाखेरि चाहिँ घाउ पाक्ने हुन्छ होइन, त्यसपछि बच्चालाई आमाले चाहिँ राम्रोसँग खानेकुराहरू धेरै कुरा बार्नुपर्छ, सबै कुरा खानु मिल्दैन, त्यसले गर्दा चाहिँ बच्चालाई ब्रेस्ट फिडिङमा चाहिँ त्यति कस्तो असर पार्छ कि पर्दैन?
होइन, तपाईँको त्यो दुइटै कुरालाई चाहिँ मैले काट्नुपर्छ। सिजेरियन गर्ने बित्तिकै घाउ पाक्छ भन्ने चाहिँ होइन, घाउ पाक्ने सम्भावना अलिक बढिरहन्छ भनेको मात्रै हुन्छ होइन।
बढी हुन्छ।
त्यस्तो सिजेरियन गर्ने बित्तिकै घाउ पाक्ने भए त सिजेरियन कसले गर्थ्यो र कसले गर्न मान्थ्यो र होइन, यतिको रेट पनि हुँदैन थियो होला। सिजेरियन गर्ने बित्तिकै घाउ पाक्ने होइन, घाउको राम्रो केयर नगर्ने, खानेकुराहरू बार्ने, यो चाहिँ खानेकुरा बार्ने चाहिँ हाम्रो चलनमा कहाँबाट कसरी आयो त्यो थाहा छैन, तर अधिकांश के भन्छ न्युट्रिसनको डेफिसियन्सीले गर्दा पनि घाउ पाक्न सक्छ। हामीले चाहिँ सिजेरियन गर्ने बित्तिकै त्यो माथिल्लो पेट चाहिँ खाने पेट चाहिँ चिरेको हुँदैन भनेर बुझ्नुपर्छ र खानेकुरा केही पनि बार्नु पर्दैन, जुन चाहिँ नर्मल पपुलेसनले बार्नु हुँदैन। नर्मल पपुलेसनले बार्ने भनेको जाँड रक्सी चुरोट होइन, यिनीहरू चाहिँ सबैले बार्ने हो, त्यो उसले पनि बार्ने हो, त्यति नै हो। अब उसले मासु खानु हुँदैन भन्ने पनि छैन, आलु खानु हुँदैन भन्ने पनि छैन होइन, दाल खानु हुँदैन भन्ने पनि छैन होइन, साग खानु हुँदैन भन्ने पनि छैन।
आलु खानु हुँदैन भन्छ नि, जस्तो
त्यो खानुपर्छ। त्यो किन चाहिँ आलु खानु हुँदैन भन्ने कुरा चाहिँ मैले पनि अहिलेसम्म कुनै किताबमा भेटेको छैन। त्यो आलु नखाने भन्ने पनि त्यो छँदै छैन। त्यसलाई चाहिँ दिमागबाट कतिले अन्डा खानु हुँदैन भन्छन्, जबकि अन्डा चाहिँ एकदम राम्रो प्रोटिन हो, अन्डा खानुपर्छ होइन।
माछा खानु हुँदैन चिसो लाग्छ भन्छ नि त्यस्तो बेला।
अब त्यो माछा खाएर चिसो लाग्ने पनि होइन, फलफुल खाएर चिसो लाग्ने पनि। अब बेलुका सुत्ने बेलामा फ्रिजबाट झिकेर स्याउ खाएपछि त चिसो लाग्छ, त्यो चिसो चाहिँ फ्रिजको चिसोले हो, त्यो स्याउले होइन भनेर बुझ्नुपर्छ। अनि त्यस कारणले खानेकुरा बार्नु पर्दैन, खानेकुरा राम्ररी खानुपर्छ, ब्यालेन्स खानुपर्छ। कुनै कुरा चाहिँ धेरै खाने, घिउ चाहिँ खाने, अनि घिउले त फ्याटले त इनर्जी मात्रै दियो, प्रोटिन र मिनरल चाहिँ नखाने, त्यसरी चाहिँ हुँदैन। सबै कुरा ब्यालेन्स, घिउ पनि खाने, खाँदै नखाने चाहिँ होइन, तर सबै कुरा मिलाएर खान सक्नुपर्छ।
न्युट्रिसन डाइट दिनुपर्छ, एउटा कुरा त्यो भयो। अर्को कुरा सिजरियन गरेकै कारणले गर्दाखेरि ब्रेस्ट फिडिङमा कुनै असर हुँदैन। एउटा कुरा के हुन्छ, पहिलोचोटि सिजरियन गरेको छ भने चाहिँ उसको ब्रेस्ट मिल्क चाहिँ अलिकति डिले आउन सक्छ सामान्यभन्दा, तर आउन चाहिँ आउँछ। त्यसको कारणले गर्दाखेरि ब्रेस्ट फिडिङमा कुनै इन्टरप्सन गर्नु चाहिँ हुँदैन, उसले नै आम पपुलेसन जस्तै गर्नुपर्छ। र अहिले सिजरियन गरेर 4 दिनसम्म सुतिराख्नुपर्छ भन्ने पनि छैन, 24 घन्टापछि हामी उठाउँछौँ होइन, 4 दिनमा त घरै पठाउँछौँ, 7 दिनमा बरु टाँका काट्न बोलाउँछौँ होइन, अनि डेली एक्टिभिटीहरू मोबिलाइजेसन गर्नुहोस् भन्छौँ, जसले चाहिँ सर्कुलेसन राम्रो हुन्छ र घाउ पनि चाँडो निको हुन्छ।
त हजुरहरूले चाहिँ यहाँसम्म आइदिनु भयो होइन, महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि कार्यक्रममा बोलाइदिनु भयो र सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले धैर्यताका साथ सुनिदिनु भयो।